चाहिँ नयाँ कोही पनि महिलाहरू पर्नु भएन र यतिसम्म भयो कि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सामान्यतया अलमोस्ट सामान्य अवस्थामा महिलाहरूले नै नेतृत्व गर्दै आइरहनु भएको थियो र योभन्दा अगाडि पनि महिला मन्त्री नै हुनुहुन्थ्यो। अहिले उहाँलाई बर्खास्त गरिएर पुरुष मन्त्री त्यसमा ल्याएको छ सत्तारुढ पार्टीले। र आज हामीसँग सत्तारुढ पार्टीका दुईजना महिला हस्तीहरू हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ राधा ज्ञवाली, त्यसै गरी हाम्रो माननीय बिन्दा पाण्डे हुनुहुन्छ। के हो त महिला नेत्रीहरूको धारणा? साँच्चीकै मन्त्री बन्न सक्षम महिला नभएकै कारणले पुरुषलाई मात्र स्थान दिएको हो कि अथवा हेपेको हो भन्ने कुरा पनि रहेको छ। यसमा उहाँहरूको धारणा आज हामी लिँदैछौँ र सँगसँगै अर्को पूरक विषयको रूपमा हामी सभामुख प्रकरणमा पनि जानेछौँ र अहिले उपसभामुख महिला हुनुहुन्छ र हामीले गाईगुई सुने अनुसार उहाँलाई उपसभामुखबाट राजीनामा गराएर मन्त्री बनाउने आश्वासन चाहिँ प्रधानमन्त्रीले दिनुभएको छ र त्यो पनि उहाँले मानिरहनु भएको छैन भन्ने कुराहरू आइरहेको छ। जहिले पनि त्यो एउटा मेजर पोस्टमा चाहिँ महिलाहरूलाई किन जान दिँदैनन् अथवा साँच्चीकै महिलाहरू असक्षम भएर नै हो अथवा के हो त, उहाँहरूको धारणा के छ यो विषयमा भन्ने विषयमा आजको हाम्रो अन्तर्संवाद केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो विषयमा आफ्नो धारणाहरू राखिदिनु हुनको लागि म माननीय बिन्दा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धन्यवाद। आज यो विषयमा आफ्ना केही कुराहरू राख्नको लागि यो अवसर दिनुभएको छ। र अब यो मन्त्री परिषदको सन्दर्भमा त मभन्दा धेरै अनुभवी हाम्रो राधा कामरेड नै हुनुहुन्छ। किन भन्दा उहाँले हिजो दुईपल्ट मन्त्री पनि भइसक्नुभएको, चलाइ पनि सक्नुभएको, मभन्दा धेरै सिनियर पनि रहनुभएको।
आफै अटोमेटिक स्टार्ट अफ
त्यसले धेरै कुरा त यसको बारेमा उहाँले नै भन्नुहुन्छ। यसमा म एउटै मात्र कुरा के भनौँ भन्दाखेरि अहिले हाम्रो देशमा यो जुन समावेशिताको कुरा छ, समावेशिताको सन्दर्भमा कानुनले जुन कुरो अनिवार्य गरेको छ त्यो अनिवार्य गरेको ठाउँमा चाहिँ भोलि मुद्दै पर्ने भएको कारणले गर्दाखेरिमा लैजानै पर्ने एउटा बाध्यता छ। अब यो मन्त्री परिषदमा चाहिँ कति महिला लानुपर्छ, कति जनजाति लानुपर्छ, कति दलित लानुपर्छ भन्ने खालको केही पनि कुराहरू हाम्रो कानुनमा उल्लेख छैन। त्यो कारणले गर्दाखेरिमा यसमा कहीँ पनि गएर मुद्दा लाग्ने खालका कुराहरू पनि छैनन्। त्यसले गर्दाखेरिमा त्यो भएको। अर्को चाहिँ अब महिला मन्त्री मन्त्रालय चाहिँ महिलाले मात्रै लिनुपर्छ अथवा चलाएर आएका थिए भन्ने चाहिँ होइन, र महिलाहरूले महिला मन्त्रालय मात्रै चलाउन सक्छन् अथवा चलाउनुपर्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि मूल रूपमा हाम्रो कार्यकारी भूमिका निर्वाह गर्ने ठाउँमा राज्य कति समावेशी भएको छ भन्ने खालको कुरा चाहिँ प्रमुख हो। र अहिलेसम्म पनि त्यो खालको जुन एउटा संवेदनशीलता हुनुपर्थ्यो त्यो संवेदनशीलता राज्यमा मात्रै होइन, पार्टीभित्र पनि त्यो खालको संवेदनशीलता देखिएको खालको स्थिति छैन। म सरकारको बारेमा यति नै भनौँ, अरू केही छ भनेदेखि अब मभन्दा सिनियर राधा कामरेड हुनुहुन्छ, उहाँले अहिले भन्नुहोला। दोस्रो कुरा तपाईँहरूले जुन सभामुखको बारेमा क्वेसन राख्नुभएको छ, अब सभामुखको सन्दर्भमा तपाईँले भनेको जस्तो राजीनामा दिनुहोस् त्यसपछि मन्त्री बनाउँछु भनेर भनेको कुरो चाहिँ पत्रिकामा मात्रै पढेको हो, औपचारिक हिसाबले चाहिँ त्यस्तो खालको प्रस्ताव गरेको कुरो मलाई चाहिँ थाहा छैन। र त अब मिडियामा पढिसके पछाडि पनि मैले उहाँलाई पनि एकपल्ट सोधेको थिएँ यस्तो कुरा के हो भनेर। अहिलेसम्म मलाई कसैले पनि त्यसरी चाहिँ प्रस्ताव राख्नुभएको पनि छैन, सोध्नु भएको पनि छैन। र अर्को कुरा चाहिँ अब संसदलाई निष्क्रिय बनाएर अहिले जाने कुरो जान हुँदैन, किन भन्दा यो चाहिँ दायित्वको कुरा हो। त्यो दायित्वको कारणले गर्दाखेरि अहिले संसदमा सभामुख पनि नभएको बेलामा उपसभामुखले राजीनामा दिने खालको कुरो चाहिँ हामीले संसदलाई निष्क्रिय बनाउने खालको कुरा हो। त्यो चाहिँ मेरो दायित्वले पनि त्यो चाहिँ गर्न दिँदैन, त्यो कारणले नहो। अरू चाहिँ मलाई त्यस्तो अहिलेसम्म केही प्रस्ताव आएको नमानेको भन्ने खालको कुरा होइन भनेर उहाँले नै भनिसकेपछि त उहाँले नै भनेको कुरोलाई मान्नु पर्यो होला होइन, पत्रिकामा मिडियामा आएको भन्दा नि। अब जहाँसम्म भोलि के हुन्छ त, के गर्नुपर्छ भन्ने खालको कुरा हो भनेदेखि अब विगतलाई पनि हेर्ने हो भनेदेखि सभामुख नभएको बेलामा उपसभामुख नै त्यो सभामुखको चाहिँ पहिलो दाबी गर्ने पद त हो नै। त्यो हिसाबले पनि अहिले सभामुखले राजीनामा दिएको बेलामा पहिलो दाबी भनेको अहिलेको उपसभामुखको रहने कुरामा दुई मत हुनै सक्दैन। अब दोस्रो कुरो चाहिँ त्यसमा आउने कुरो भनेको योग्यता, क्षमता र अनुभवका कुराहरू हुन्। त्यो सबै हिसाबले हेर्दाखेरिमा अहिलेको उपसभामुख सभामुख हुनको लागि सबै खालको योग्यताहरू, क्राइटेरियाहरू मिट गर्छ। सबै क्राइटेरिया पुगिसके पछाडि उपसभामुखलाई छोडेर अर्को विकल्प खोज्न थालियो भने त्यो चाहिँ सामाजिक न्यायको हिसाबले पनि राम्रो हुँदैन भन्ने खालको कुरा चाहिँ लाग्छ। र मलाई लाग्छ यो सामाजिक न्यायको लागि लड्दै आएको पार्टीले नेतृत्वले भोलि निर्णय गर्दाखेरि त्यो कुरामा ध्यान दिन्छ र अहिलेको उपसभामुख नै सबै हिसाबले उपयुक्त पात्र हो भन्ने कुरालाई अनुभूति गरेर उहाँलाई नै पार्टीले निर्णय गर्छ भन्ने मेरो आफ्नो चाहिँ विश्वास हो। मैले यो विषयमा अहिले यति नै राख्न चाहेँ। धन्यवाद।
जस्तो तपाईँलाई मेरो प्रश्न, यो मन्त्री फेरबदलमा चाहिँ 8जना मन्त्रीहरू निकालियो र 9जना मन्त्रीहरू प्रवेश गराइयो। 8जना मन्त्री निकाल्दाखेरि 6जना पुरुष, 2जना महिला हुनुहुन्थ्यो। जो महिलाहरू बाहिरिनु भयो उहाँहरूलाई रिप्लेस गर्ने ब्याकअपमा कोही महिलाहरू चाहिँ योग्य हुनुहुन्न थियो, सबै अयोग्य नै हुनुहुन्थ्यो।
होइन, यो महिलाको योग्यता र अयोग्यताको कुरा होइन। महिलाहरूलाई त्यो जिम्मेवारी दिन पर्छ र दिन सकिन्छ भन्ने खालको सोच किन आएन भन्ने खालको कुरा चाहिँ अब पार्टीको हिसाबले भन्नुहुन्छ भने सचिवालयले निर्णय गरेको हो, होइन? अब सरकारको हिसाबले भन्ने हो भने यो चाहिँ नि प्रधानमन्त्रीको अधिकारको कुरा हो। त्यसले गर्दाखेरिमा महिलाहरू तयार थिए कि थिएनन् त त्यो गर्न सक्ने क्षमता भएको भनेर मलाई सोध्नुहुन्छ भने सिँगै मन्त्रीमण्डलै चलाउन सक्ने महिलाहरू छन्, त्यो क्षमता राख्न सक्छन् र कुनै पनि अहिले भएका मन्त्रीहरूको भन्दा कम क्षमता भएका महिलाहरू भएको कारणले त्यसो गरिएको होइन। तर अब यो अधिकार चाहिँ किन यो हिसाबबाट चाहिँ प्रयोग गरियो त भन्ने त सम्बन्धित व्यक्तिलाई नै सोध्नुपर्ने खालको कुरा हुन्छ। त्यसले गर्दाखेरि बढी आधिकारिक कुरा कि त तपाईँले प्रधानमन्त्रीको सचिवालयलाई सोध्नु पर्यो कि त पार्टीको सचिवालयलाई सोध्नु पर्यो।
तपाईँको धारणा चाहिँ के हो त यो विषयमा?
तपाईँहरूले पनि त पार्टीमा कुरो उठाउनु पर्ला नि त। तपाईँहरूको तर्फबाट पनि केही भूमिका देखिएन, खालि यहाँ मिडियामा बोल्दा चाहिँ गरेन, स्थान दिनुपर्छ भन्नुहुन्छ। पार्टीको तपाईँहरू केही लाग्नु हुँदैन।
होइन, मैले त्यो भनेकै छैन। तपाईँले भनेको कुरो मैले स्थान दिनुपर्छ भनेर दिनु पर्दैन भनेर मैले केही पनि भनेको छैन। क्षमता राख्ने महिला छन् कि छैनन् भन्ने हो भने यो पार्टीमा त्यत्तिकै क्षमता राख्ने महिलाहरू छन्, त्यो दायित्व दिँदाखेरि निर्वाह गर्न सक्ने महिलाहरू छन्। तर निर्णय गर्ने खालको कुरो भन्नुहुन्छ भनेदेखि चाहिँ निर्णय पार्टीको हिसाबले नि सचिवालयले गर्यो, सरकारको हिसाबले प्रधानमन्त्रीले गर्नुभयो। अब त्यसमा सम्बन्धित ठाउँमा भोलि कुरा उठाउने ठाउँ भने त हामी त सांसदको हिसाबले संसदै हो। संसद ओपन भएपछि त्यहाँ छलफल गर्ने खालको स्थिति भयो भने त्यतिखेर अब यो विषयमा त्यतिखेर छलफल होला। पार्टीको हिसाबले एउटा केन्द्रीय कमिटीको सदस्यको हिसाबले केन्द्रीय कमिटीको बैठक बस भएको बेलामा यो कुरा उठाउने कुरा हुन्छ।
सही भयो कि गलत भयो त यहाँको व्यक्तिगत धारणा यो स्थान त दिइएन नि त, फेरि पनि वास्तविकता त त्यही हो, हामीले जति सबै जानकारी।
होइन, सही कि गलत त अब होइन, सही कि गलत भन्ने खालको कुरालाई तपाईँले यो यस कि नो भन्नेमा जवाफ माग्नुभन्दा पनि अहिले तपाईँले 2063 सालमा पुनर्स्थापित संसदले जुन चाहिँ नि सार्वजनिक महत्त्वको प्रस्ताव अहिलेको सम्माननीय राष्ट्रपतिजीले त्यतिखेर राख्नुभएको चाहिँ प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। अब तत्कालीन नेकपा एमालेको कुरा गर्नुहुन्छ भनेदेखि हामी उहाँ केन्द्रीय कमिटीमै हुनुहुन्थ्यो राधा कामरेड, म महिला विभागको सचिव थिएँ। त्यतिखेर हामीले महिला विभागको तर्फबाट केन्द्रीय कमिटीमा लगेर राजनैतिक दलदेखि राज्यका हरेक निकायमा एक तिहाई महिला सहभागिता हुनुपर्छ भनेर पहिलोपल्ट निर्णय गर्ने पार्टी त्यतिखेरको तत्कालीन नेकपा एमाले हो। अब तत्कालीन नेकपा माओवादीको कुरा गर्नुहुन्छ भने युद्धमा 40% महिलाहरूको सहभागिता छ, महिलाहरू कमजोर छैनन्, महिलाहरू बन्दुक बोकेर मैदानमा आउन सकेका छन् भनेर उहाँहरूले भनेर आउनुभएको हो। त्यस पछाडि तपाईँ 64को संविधान सभामा हामीले जुन चाहिँ नि संविधानको मस्यौदा गऱ्यौँ त्यतिखेर पनि राज्यको हरेक निकायमा महिलाहरूको एक तिहाई हुनुपर्छ भन्ने कुरालाई कसैले पनि नकारेको खालको कुरा होइन। अब 72को संविधान घोषणा गर्दाखेरिमा पनि त्यो कुराको मूल आशय भनेको तपाईँ यो के अरे संविधानको धारा 38लाई हेर्नुहुन्छ भनेदेखि त्यसमा समानुपातिक सहभागितामा जाने खालको कुरो चाहिँ त्यो महिलाको हक सम्बन्धी उल्लेख गरिएकै कुरा छ। अब राष्ट्रको मात्रै कुरा नगरौँ न, अलिकति अन्तर्राष्ट्रको नि कुरा गरौँ न भन्ने हो भनेदेखि अब दिगो विकास लक्ष्यका हामी पक्ष राष्ट्र हौँ। दिगो विकास लक्ष्यले यो सन् 2030मा हरेक निकायमा चाहिँ नि 50-50 भन्ने खालको कुरा चाहिँ नि त्यसमा परेको छ कार्ययोजनामा, त्यसको हामी पक्ष राष्ट्र हौँ। अहिले हामी अब 8% महिला सहभागिता गराउँदै लगेर अब 11 वर्ष पछाडि 50-50 कति पुर्याउँछौँ कि पुर्याउँदैनौँ होला, अन्तर्राष्ट्रिय तहको प्रतिबद्धताको बारेमा हाम्रो के हुन्छ होला, यो सबै तथ्य अगाडि भइसके पछाडि फेरि यसमा यस नो क्वेसनमा जानु जरुरी छैन।
अन्तिम प्रश्न, जस्तो सभामुख काण्डा बाहिरिएपछि चाहिँ जसरी उपसभामुखले एउटा अडान लिइरहनु भएको छ, उहाँलाई केपी ओलीले मन्त्री पद दिने र सभामुखमा चाहिँ नेकपाकै पुरुषलाई ल्याउने भनेर एउटा समाचारहरू बाहिर आएको थियो। उहाँको अडानलाई कसरी लिइरहनु भएको छ तपाईँले?
होइन, अब उहाँको अडान त उहाँको जुन दायित्व हो, जुन खालको चाहिँ जिम्मेवारी हो, उहाँले एकदम जिम्मेवारीका साथ आफू अहिले जुन भूमिकामा हुनुहुन्छ त्यो भूमिकालाई उहाँले एकदमै अनुभूति गर्नुभएको छ। र उहाँको अहिलेको जुन अडान छ त्यो अडान भनेको पद भन्ने कुरो, मन्त्री भन्ने कुरो होइन, भोलि चाहिँ अर्को कुनै पोजिसन भन्ने खालको कुरो त्यो अर्को कुरा होइन होला। तर अहिलेको उहाँको मूल दायित्व भनेको चाहिँ संसदलाई खाली गर्ने कि नगर्ने, संसदलाई निष्क्रिय बनाउने कि नबनाउने भन्ने खालको कुरामा त्यो सन्दर्भमा उहाँले अहिले संसदलाई खाली गर्न हुँदैन र म अहिले कुनै पनि हिसाबले उपसभामुखबाट राजीनामा दिएर यो संसदलाई निष्क्रिय गराउनु हुँदैन भनेर जुन भन्नुभएको छ, यसमा उहाँले आफ्नो दायित्व र आफ्नो भूमिकालाई पूर्णतः अनुभूति गर्नुभएको छ भन्ने नै मेरो आफ्नो बुझाइ हो।
माननीयज्यूलाई मेरो एउटा प्रश्न छ, जस्तो यो मन्त्री परिषद पुनर्गठन गठन गर्नको लागि यो प्रधानमन्त्रीकै अधिकार हो होइन, तर यहाँ भागबन्डामा चाहिँ भयो भन्ने आएको छ होइन, अनि माथिको आशीर्वाद भयो अनि पहुँच भयो भने मात्रै मन्त्री बन्न पाइन्छ भन्ने छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ अब यो भागबन्डा अंशबन्डा यो सबै गर्ने काम जे जे गरे भए पनि त्यही गरेको होला, त्यो ठाउँमा म छैन। म नभएको कारणले तपाईँहरूको मिडिया मार्फत यो सबै कुरो चाहिँ नि सुनिएको हो। त्यसमा दुईवटा कुरा हो क्या। अब एउटा चाहिँ पार्टीको कुरा थाहा पाउनको लागि केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो। केन्द्रीय कमिटीको बैठक हाम्रो पार्टी दर्ता भएदेखि अहिलेसम्म बसेको छैन, त्यसले गर्दा औपचारिक हिसाबले पार्टीको निर्णय के हो त भन्ने खालको कुरो आएको छैन। अर्को चाहिँ भनेको अब सरकार आदि इत्यादिको औपचारिक हिसाबले क्वेसन उठाउने ठाउँ भनेको हाम्रो संसद हो, संसद अहिले चलेको छैन। त्यसले गर्दाखेरि अब यो कुरो चाहिँ अब अहिले जति पनि कुराहरू होइन, अब सभामुखको बारेमा, उपसभामुखको बारेमा, त्यस पछाडि के अरे मन्त्रीमण्डलको बारेमा सुनिएको छ, तपाईँहरूको माध्यमबाट, तपाईँहरूको सहयोगबाट हामीले सुनेका छौँ होइन।
उहाँ एकजना सत्तारूढकै सांसदले अब भूस्फीत भयो भनेर चाहिँ उहाँले अभिव्यक्ति सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको छ।
होइन, त्यो उहाँको कुरा होला, उहाँलाई थाहा भएदेखि अब त्यो उहाँको कुरा हो, मलाई चाहिँ त्यो कुरो थाहा छैन होइन। तर एउटा कुरा चाहिँ म फेरि पनि अन्तिममा तपाईँहरूले सोधेको प्रश्नमा चाहिँ के हो भन्दाखेरि सामाजिक न्यायको हिसाबले हेर्दाखेरिमै पनि र हाम्रो संविधानको जुन खालको चाहिँ नि संविधानको के भन्छ त्यसको आशय, संविधानले चाहिँ परिकल्पना गरेको सहभागिता समावेशिताको कुरालाई पनि अहिलेको मन्त्रीमण्डलले पनि प्रतिनिधित्व गर्दैन र सामाजिक न्यायको हिसाबले सभामुख खाली भएको ठाउँमा उपसभामुखलाई पाखा लगाउने खालको कुरो सायद मलाई पार्टीले गर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि जुन बेलामा हाम्रो चाहिँ नेकपाको स्थापना भयो, स्थापना कालदेखि नै समानता, सामाजिक न्याय र स्वतन्त्रता, त्यस पछाडि चाहिँ नि यो हिसाबले चाहिँ नि अगाडि आइराखेको पार्टीले अहिले त्यसको चाहिँ नि सबै कुरो हुँदा हुँदै पनि र पहिलो दाबी उहाँको रहने खालको कुरो इतिहासको हाम्रो विगतले पनि बताएको र अहिलेको वर्तमानले पनि बताएको स्थितिमा चाहिँ पार्टीले उपसभामुखलाई नै सभामुख बनाउँछ भन्ने मेरो चाहिँ विश्वास हो। अब मेरो विश्वास कति चाहिँ नि त्यो के भन्छ वास्तविकतामा परिणत हुन्छ हुँदैन त अब 2-3 हप्तामा थाहा भइहाल्छ नि।
त्यसको लागि तपाईँहरूले केही जस्तो महिला सांसदको तर्फबाट यदि तपाईँ हामीले सोचेको भन्दा फरक ढङ्गले परिस्थिति अगाडि बढ्यो भने कि दबाबमूलक अभियान चलाउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, यसमा एउटा कुरा नि, म एउटा कुरा तपाईँहरूलाई अलिकति आलोचना गरेको जस्तो होला, अप्ठ्यारो नमान्नु होला होइन। एउटा चाहिँ यो महिलाहरूलाई सम्बोधनै गर्दा पनि हामीलाई तपाईँहरूले पनि कहिले पनि पार्टीको नेतै ठान्नुहुन्न क्या, यी चाहिँ महिला नेत्रीहरू आयो भन्ने खालको गर्नुहुन्छ। मेरो तपाईँहरूलाई हम्बल रिक्वेस्ट हो, कम्तीमा मिडियाले त हामीलाई नेता मानिदियोस् पार्टीभित्रको होइन, समाजमा के हुन्छ भन्ने खालको। यो मेरो तपाईँलाई आक्रोश होइन, मेरो रिक्वेस्ट हो यो, जोसुकै आउँदा पनि। र अर्को चाहिँ यो सामाजिक न्यायको कुराको सन्दर्भमा महिला र पुरुषको सवाल होइन कि, त्यसले गर्दा सामाजिक न्यायको मुद्दालाई बोकेर यहाँसम्म ल्याएको नेकपाले, नेकपाका कुनै पनि सांसदले, नेकपाका कुनै पनि नेताले अनि यो जुन चाहिँ नि अहिले के अरे उपसभामुखलाई नै सभामुख बनाउने खालको कुरामा यो सबैले नै त्यो खालको धारणा राख्नुपर्ने र आवश्यक पऱ्यो भने सुझावै दिनुपर्ने कुरो त हरेक चाहिँ सांसदको, हरेक चाहिँ नि नेकपाको नेताहरूको हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि यो महिला र पुरुष छुट्याएर भन्दा पनि सामाजिक न्यायको हिसाबले त्यो उहाँको अधिकारको कुरा हो, उहाँ त्यसमा सक्षम हुनुहुन्छ, उहाँ त्यसमा योग्य हुनुहुन्छ, उहाँको त्यसमा अहिलेको गति के अरे लाइभ अनुभव पनि छ, त्यसले गर्दाखेरि उहाँ हुनुपर्छ भन्ने खालको कुरोमा एउटा सेक्टरले चाहिँ नि दबाब दिनुपर्छ, एउटा सेक्टरले चाहिँ नि के त्यो कुरा उठाउनुपर्छ भनियो भनेदेखि हाम्रो 2/3 अरू सांसदहरूमाथि अन्याय हुन्छ। त्यसले गर्दा यो त 100% सांसदहरूले नै 100% चाहिँ पार्टीको नेताहरूले नै उठाउनु पर्ने कुरा हो। सामाजिक न्यायको दृष्टिकोणबाट भन्ने हो, मेरो चाहिँ यसमा चाहिँ नि आग्रह हो।
म एउटा क्वेसन गर्छु है। जस्तो अब तपाईँहरू सांसदमै हुनुहुन्छ होइन, संसदमै हुनुहुन्छ भनौँ, सांसद पनि हुनुहुन्छ, एउटा माननीय पनि हुनुहुन्छ, महिला माननीय हुनुहुन्छ होइन। अब महिला धेरैजना महिलाहरूको प्रतिनिधित्व गर्नुभएको छ। तपाईँको पार्टीले तपाईँहरूलाई नै चाहिँ एउटा भनौँ न एक हिसाबले अन्याय गर्यो भनेर भनिरहनु भएको छ। यस्तो सवालमा यो हिसाबमा तपाईँको पार्टीले अब हजारौँ महिला दिदीबहिनीहरूको कसरी उद्धार गर्नु, कसरी चाहिँ गर्नुहुन्छ, कसरी प्रतिनिधित्व गर्नुहुन्छ?
यसमा फेरि पनि मेरो तपाईँको प्रश्नमा के हो भन्दा म महिलाको मात्रै प्रतिनिधि होइन, म सिँगै नेपाली नागरिकहरूको प्रतिनिधि हो।
तर अहिलेको सवालमा जस्तो तपाईँहरूले चाहिँ एउटा महिलाहरूलाई चाहिँ एउटा मन्त्रीको उसमै दिनु भएन, महिला मन्त्रालय समेत अरूलाई दियो भन्नुभयो अरे।
र होइन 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 होइन, महिलाहरू पनि संसदमा गइसके पछाडि महिलाहरू पनि सबै नागरिकको प्रतिनिधि हो, पुरुषहरू पनि सबै नागरिकको प्रतिनिधि हो। त्यसले गर्दाखेरि यो प्रतिनिधित्व त्यो हिसाबबाट चाहिँ नि हो। अब यसमा चाहिँ नि अन्याय भयो भन्ने कुरो मैले महिलामाथि अन्याय भयो भनिरहेको छैन क्या, यो चाहिँ सामाजिक न्यायको जुन खालको चाहिँ नि हाम्रो मुद्दा हो र हामीले जुन स्थापित गरेको मान्यता हो, सामाजिक न्यायको त्यो मान्यता विपरीत भयो भन्ने कुरा हो। सामाजिक न्यायको विपरीत हुने भन्ने खालको कुरो त्यो महिलाको मात्रै होइन, महिलाका विपरीत पनि हो, पुरुषको विपरीत पनि हो, अल्पसङ्ख्यक लैङ्गिक के अरे यौनिक अल्पसङ्ख्यकको विपरीत पनि हो। त्यसले गर्दा यसलाई चाहिँ नि कम्ती त्यो हिसाबबाट बुझ्न जरुरी छ भन्ने मेरो आग्रह हो।
तर तपाईँहरूले पाउनुपर्ने मन्त्रालय पनि पाउनु भएको छैन, जस्तो महिलै मन्त्रालय पनि पुरुषले पाएको छ नि।
यही हो गलत कुरो। यही हो, महिलाहरूले महिला मन्त्रालय पाउनुपर्छ भन्ने होइन, महिलाहरूले कुनै पनि मन्त्रालय चलाउन सक्छन् र पुरुषहरूले पनि महिला मन्त्रालय चलाउन सक्छन्, त्यो धेरै इतिहास भइसकेको छ। त्यसले गर्दाखेरिमा महिलाहरूले कुनै पनि मन्त्रालय मात्रै होइन, प्रधानमन्त्री पनि चलाउन पाउने कुरा पनि हाम्रो संविधानले दिएको छ। र एउटा कुरा तपाईँहरूले यहाँ अहिले उठाउँदा उठाउँदै मेरो दिमागमा आयो, मैले बाहिर एउटा सभामुखको बारेमा चाहिँ एउटा चर्चा सुने आज, त्यो चाहिँ के अरे भन्दा सभामुख हुनको लागि चाहिँ प्रत्यक्ष निर्वाचित भएर आएको हुनुपर्छ भन्ने पनि अहिले चर्चा हुन थालेको छ। त्यो भनेको चाहिँ अलिकति यसलाई तोड्न मोड्नको लागि होला। अब तपाईँहरूले चाहिँ नि अब यो मिडियाले पनि एकपल्ट आम नेपाली नागरिकलाई सुसूचित गर्नुपर्ने विषय चाहिँ के हो भन्दा संविधानको कुन चाहिँ धारामा लेखेको रहेछ त्यो समानुपातिकबाट आउने चाहिँ सभामुख हुनु हुँदैन भनेर, होइन भने जनतालाई भ्रमित हुने हिसाबले यो चाहिँ नि प्रत्यक्षबाट आएको हुनुपर्छ भन्ने खालको संविधानमा नलेखिएको कुरा चाहिँ बाहिर यसरी लगिएको भन्ने मैले आज कता कता सुने। त्यस्तो भने गलत सूचना चाहिँ दिनु हुँदैन भन्ने मेरो तपाईँहरूलाई आग्रह, तपाईँहरू मार्फत मेरो आग्रह रह्यो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।
ज्यूलाई र अब यसै विषयमा पहिला मन्त्री भएर समेत अनुभव सँगालिसक्नुभएकी व्यक्तित्व हुनुहुन्छ, पार्टीको व्यक्तित्व, लामो राजनैतिक जीवन र अनुभवको हिसाबमा पनि अत्यन्त खारिएको व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। जति नै हामीले शब्द घुमाएर भन्न नखोज्दा नखोज्दै भनिए पनि यथार्थ त फेरि पनि जनताको सामु छर्लङ्ग छँदैछ। यो विषयमा आफ्नो धारणाहरू राखिदिनु हुनको लागि म माननीय राधा ज्ञवालीज्यूलाई अनुरोध गर्दछु।
आज तपाईँहरूले आमन्त्रण गर्नुभयो, हामी आयौँ। एउटै दलका दुईटा महिला नेताहरू यहाँ छौँ र धेरै कुरा त भन्नुपर्ने कुरा मेरो सहयोद्धा बिन्दा पाण्डेले भनिसक्नु भएको छ। मेरो खासै मैले के भन्नु र तपाईँहरूको केही प्रश्नहरू छन् भने सोध्नुहोस्। धेरै कुरा अघि यहाँले राख्नुभएको कुरालाई माननीय बिन्दाजीले भनिसक्नु भएको छ।
हजुर म्याम, म अघि उहाँलाई पनि म प्रश्न सोधेँ, जस्तो हजुर त मन्त्री पनि भइसक्नुभयो होइन, यो मन्त्री बन्नलाई चाहिँ के त्यहाँ माथिसम्म पहुँचै हुनुपर्छ अथवा केही घुसपेठै गर्नुपर्छ? तपाईँ चाहिँ मन्त्री, तपाईँले चाहिँ योग्यता आफ्नो क्षमताको आधारमा पाउनुभएको कि कसरी पाउनु भएको थियो तपाईँ?
हजुर, मन्त्री बन्ने सन्दर्भमा म चाहिँ सांसद अलिक पहिलो संविधान सभामा मात्रै म सांसद हुने अवसर मैले पाएँ र पटक पटक सरकारहरू बनेका थिए त्यो बेलामा। र सरकार बन्दा मलाई मेरो नेताले हाम्रो पार्टीको अलिक पुरानो मान्छे, तपाईँ निरन्तर काम गरिरहेको, भूमिगत बसेको, खुला भएर काम गरेको, मानव अधिकारको क्षेत्रमा पनि काम गर्नुभएको, तपाईँको त विकल्पै छैन भन्नुहुन्थ्यो। तर मन्त्री आइसके नाम आएको लिस्टमा हेऱ्यो, मेरो त नाम हुँदैन थियो।
अनि मैले यस्तै हो यो राजनीति पार्टी यस्तै हो, धेरै आशा पनि गर्नुहुन्न, कहिले मौका आउन पनि सक्छ नआउन पनि सक्छ। मेरो कुनै उत्साह पनि थिएन बाबै मन्त्री भएर चाहिँ के का नै हुन्छ भनेर। अनि म निराश पनि थिइनँ मलाई बनाएन भनेर। अचानक मलाई पार्टीले निर्णय गर्यो राज्य मन्त्री बनाउने भनेर। तपाईँहरू सबैलाई जानकारी छ, तर मैले सोचेँ, मैले थाहा पाएँ बेलुका मिडियामा देखेँ, अब यो राज्य मन्त्री के खानु र भनेर मैले कुनै प्रकारको पनि प्रतिक्रिया दिइनँ कसैलाई। म मेरो फोनहरू ल्यान्डलाइन मोबाइल अफ गरेर म बसेकी थिएँ र भोलिपल्ट सबै पत्रिकाले मेरो भनाइ भनेर छ्याप छ्याप्ती पत्रिकामा आए। त्यो बेलाको एउटा घटना मैले सम्झिन्छु। मलाई शिक्षा राज्य मन्त्री दिएको थियो। पछि मलाई फेरि 68मा बाबुराम भट्टराईको नेतृत्वमा भएको बेलामा मलाई ऊर्जा मन्त्रालय दियो। मैले 12-14 दिन मन्त्री भएँ। पार्टीले राजीनामा गर्न भन्यो, ईश्वर पोखरेल र हामीले राजीनामा गऱ्यौँ। त्यसपछि फेरि सुशील कोइरालाको बेलामा मलाई फेरि पार्टीले निर्णय गरेर पठायो। म कुनै नेता कमरेडहरूसित मैले भनेकी छैन, मन्त्री चाहिन्छ मैले भनिनँ कहिले पनि, र दिए म चलाउँछु राम्रै। अघि मान्य विद्याजीले के बिन्दा पाण्डेले भन्नुभयो, हामीलाई जिम्मेवारी दिने हो भने हामी कुनै पनि जिम्मेवारी, सांसदको जिम्मेवारी र राजकीय क्षेत्रको जिम्मेवारी, सबै जिम्मेवारी चलाउन सक्छौँ भन्ने त्यो हाम्रो सबै हिसाबले पार्टीको अनुभवका कारणले भूमिगत खुल्ला सबै स्तरमा हामीले पार्टी काम गरेर आइसकेका छौँ। यसर्थ हामी, म राधा ज्ञवाली लगायत हाम्रो बिन्दाजी यहीँसँगै हुनुहुन्छ, हामी हिजो पूर्व एमालेको पोलिट ब्युरोमा थियौँ दुवैजना, हामी लगायत हाम्रा महिला साथीहरू अहिले हामी सक्षम छौँ। हामीले कुनै पनि जिम्मेवारी दिँदा हामी वहन गर्न सक्छौँ। जहाँसम्म मन्त्रीको कुरा हो, अहिले तपाईँहरूले भन्नुभयो किन महिला मन्त्रालय पनि पुरुषलाई दियो, यसको जवाब त मान्य बिन्दाजीले भनिसक्नुभयो। हाम्रो मान्यता भनेको के हो भने हामी महिलाहरू नेता हौँ, हामीले जसरी सहयोद्धा पुरुष साथीहरूले काम गर्नुहुन्छ त्यसरी नै हामी सबै क्षेत्रमा काम गर्न सक्छौँ र हाम्रो मान्य पुरुष साथीहरूले पनि मन्त्रालय चलाउन सक्नुहुन्छ। त्यो जाने कुनै अनौठो कुरा जस्तो मलाई लागेको छैन। अब अहिले मन्त्रीको सङ्ख्या घटेको छ। यसमा मैले हाम्रा आदरणीय नेतागणलाई हामीले कहिले सामूहिक कहिले व्यक्तिगत ढङ्गले ध्यानाकर्षण गरेका छौँ, किनभने हाम्रो पार्टी नेकपा 2006 सालमा जब यो स्थापना भयो, के अरे वैशाख 9 गते, त्यो स्थापना गर्दा 5जना संस्थापकहरूमध्ये एकजना मोतीदेवी महिला हुनुहुन्थ्यो। अर्थात् 20% महिलाको उपस्थितिमा हाम्रो पार्टी चाहिँ स्थापना भएको हो। सिङ्गो नेपालको इतिहासमै एउटा नयाँ कुरा हो यो। र कम्युनिस्ट पार्टीले नै महिलाहरूलाई अग्रगतिमा लैजान्छन्, समानतामा लैजान्छन्, समावेशितामा लैजान्छन् भनेर, समानुपातिक समावेशितामा लैजान्छन् भनेर हामी पनि लामो समयदेखि यो पार्टीमा लाग्यौँ। यसको नेतृत्व विभिन्न तहको नेतृत्व पनि हामीले गर्दै आएका छौँ र अहिले पनि हामी नेतृत्व गर्न, चाहे त्यो पार्टीको कुनै तहको जिम्मेवारी होस् चाहे राजकीय, हामी सक्षम छौँ। र हामीलाई थाहा छ, हामी बिचदेखि नै हिजो हाम्रो पार्टीको एउटा सदस्य, हाम्रो नेता अहिले यो राष्ट्रको सम्माननीय राष्ट्रपति बन्नुभएको छ। यसरी हामी चाहिँ नै आफूलाई त्यो चाहिँ नै कमजोर हामी ठानेका छैनौँ, हामी कमजोर पनि छैनौँ। र अलिकति हाम्रो पार्टीले सायद मलाई लाग्दछ अहिलेको मन्त्री परिषद गठन गर्दा अलिकति थोरै थोरै गरेर के अरे गर्दैछ। त्यो हिसाबले केही समयको अन्तरालमा महिलाहरूको उचित सङ्ख्या सरकारमा पनि पुर्याउनेछ र संसदमा पनि हामीले संसदको धेरै पटक नेतृत्व गरेर आएका छौँ। मैले त धेरै पटक चेयर गरिसकेको छु। अन्तरिम संविधानमा आजको दिन होइन, म भोलिबाट गरौँला, आज मलाई अलि अनुभव छैन भने मैले एकजना नेतालाई होइन होइन तपाईँ गइहाल्नुहोस् भन्नुभयो। अनि गुरुङजी पछि मेरो पालो आयो, मैले चलाएँ। र यसरी हामी विगतमा पनि र अहिलेको संसदमा पनि म त्यो के अरे चेयर गर्ने कमिटीमा छु।
र हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ। हामी सभामुख, उपसभामुख लगायत सबै जिम्मेवारी चाहिँ हामीले वहन गर्न सक्छौँ। तर यसका लागि हाम्रो पार्टीले निर्णय गर्नुपर्ने हुन्छ र पार्टीले मलाई लाग्दछ पार्टीभित्र रहेका अनुभवी के अरे विगतमा पनि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेका र पार्टीको लागि सम्पूर्ण रूपले समर्पित भएर निरन्तर निरन्तर पार्टीमा लागेका योद्धाहरूलाई सभामुखको जिम्मेवारी दिनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
अहिले एउटा यस्तो भयो कि हजुरहरू दुवैजनाको कुरा कस्तो भयो भन्दाखेरि हामी चाहिँ सक्छौँ, हामी चाहिँ गर्न सक्छौँ, दियो भने भन्ने मात्रै कुरा भयो, तर दिएन, तर त्यसमा चाहिँ के गर्ने भन्ने कुरातिर जानुपर्ने हो नि हजुरहरू, होइन? जस्तो अहिले त दिएन, हामीलाई दियो भने हामी गर्छु, गर्न सक्छु भने जस्तो कुरा मात्रै भयो, या त पार्टीको कुरा सुनाएको जस्तो मात्रै भयो। तर अहिले एक्ज्याक्टली तपाईँहरूले पाउनु भएको छैन, तपाईँहरूको त कुरा आउँदैछ हो, त्यो किन अब कसरी जानुहुन्छ तपाईँहरू?
कारणहरू त थाहा छ, भित्री कारणहरू त तपाईँलाई थाहा छ राम्ररी।
यतिकै मिडिया मात्रै बोल्नुहुन्छ कि अथवा हामी अब यसरी जान्छौँ, किनभने अधिकार भनेको खोसेर लिनुपर्छ भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ यहाँ हामीलाई दियो भने हामी गर्छु, पार्टीले निर्णय गर्ला, हो यो त खासै केही औचित्य नै देखेन जस्तो लाग्यो।
हजुर, यहाँको कुरालाई म के भन्न चाहन्छु भने हामी कम्युनिस्ट पार्टी एउटा अहिले हाम्रो केन्द्रीय कमिटीमा हामी धेरैजना छौँ, देशभरि हाम्रो सङ्गठित सदस्य सङ्ख्या ठुलो छ। एउटा कार्यविधिमा हामी जाने गर्छौँ। हामी एउटा कार्यविधिमा जाँदाखेरि केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटी स्थायी समिति बनाएको छ, स्थायी समितिले सचिवालय बनाएको छ, सचिवालयले फेरि निर्णय गरेर पार्टीका दुवै अध्यक्ष हुनुहुन्छ। अहिले एकजना अध्यक्ष पार्टीको साङ्गोपाङ्गो जिम्मेवारीमा हुनुहुन्छ, एकजना अध्यक्ष पार्टीको सरकारमा हुनुहुन्छ। हामीले बनाएको नीति नियमभन्दा बाहिर गएर हामी कम्युनिस्ट पार्टीका सदस्यहरू, हामी महिला भएर अथवा पुरुष भएर होइन, हामी एउटा वफादार सिपाही भएर पार्टीले गरेको निर्णयलाई हामी सर्वोपरि मान्दछौँ र त्यसअनुसार हामी काम गर्छौँ। तर त्यो निर्णय गर्नुभन्दा पहिला हाम्रा मुद्दा के हुन् त, हाम्रा कुरा के हुन्, यो कुरालाई हामी स्पष्ट ढङ्गले पार्टीमा राखेका छौँ। जनसङ्ख्याको हिसाबले पनि र हाम्रो देशमा वैदेशिक रोजगारमा गएको कारणले पनि होला हामी 52% भन्दा धेरै महिलाहरू चाहिँ नागरिकहरू यो देशमा हामी छौँ। र हाम्रो पार्टीमा पनि मैले यसो आँकडा हेर्छु, विगतको आँकडा पनि हामीले निर्वाचित हुने महिला र पुरुषको सङ्ख्यामा पनि महिलाहरूको सङ्ख्या उत्साहजनक छ। चाहे स्थानीय तहको कुरा गर्नुहोस्, चाहे प्रादेशिक तहको कुरा गर्नुहोस् र केन्द्रको कुरा गर्नुहोस्, सबै ठाउँमा उत्साहजनक ढङ्गले हाम्रो पार्टीले चाहिँ नि विजय प्राप्त गरेको छ। यसर्थ यसलाई मध्यनजर राख्दै हाम्रो पार्टीले, स्थायी समितिले, हाम्रो सचिवालयले उचित निर्णय गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। किनभने पार्टीले नै विगतमा पनि हामीलाई, मलाई त दुई पटक मन्त्री बनाइसक्यो, अघि जानकारी भइसकेको कुरा हो। हाम्रो माननीय के अरे बिन्दा पाण्डेजी, उहाँ हाम्रो समितिको सभापति र अहिले हाम्रो तर्फबाट, नेपालको तर्फबाट आइएलओमा सदस्य पनि हुनुहुन्छ र निरन्तर उहाँ त्यो मिटिङमा पनि गइरहनु भएको छ। हाम्रो पार्टीमा चाहिँ 101, यो पार्टी कम्युनिस्ट पार्टीले हामीलाई 101 सबै काम गर्ने सक्षम मान्छे चाहिँ बनाएको छ। यसलाई मध्यनजर राख्दै पार्टीले यो हाम्रो संविधान 2072 जुन व्यवस्था गरेको छ यो अनुसार पार्टीले चाहिँ नि मन्त्रीमण्डलमा ल्याउने कुरा, संसदमा नेता छान्ने कुरालाई बुद्धिमत्ता ढङ्गले, विवेकपूर्ण ढङ्गले चाहिँ निर्णय गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएकी छु।
गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
गर्नु भएन भने हाम्रा आवाज हामी निरन्तर पार्टीभित्र पनि आवाज उठाइरहेका छौँ, भनिरहेका छौँ। जसलाई दुख्छ उसैले आत्था गर्छ, नदुख्नेलाई आत्था हुँदैन। यसर्थ जहाँ दुखिरहेको छ त्यहाँ आत्था हुन्छ नै। त्यो पीडालाई सबैले महसुस, हामी सबैले सबैको पीडालाई महसुस गर्नुपर्छ।
जस्तो एउटा मेरो प्रश्न, जस्तो अहिले जति पनि सांसद मन्त्रीहरू बाहिरिनु भएको छ, उहाँहरूले चाहिँ म मन्त्री भएर यो गर्छु त्यो गर्छु भनेर त्यहाँको जनताहरूलाई एउटा आश्वासन दिएर मन्त्री बन्नु भएको थियो। तर अहिले मन्त्री बनेर काम गरिरहँदाखेरि 2 वर्षसम्म काम गरिरहँदाखेरि चाहिँ प्रधानमन्त्रीले काम गर्न सकेन भनेर अयोग्य ठहराइदिनु भएको छ। अबको चुनावमा चाहिँ उहाँहरूले कसरी के का आधारमा चुनाव भोट माग्ने जस्तो लाग्छ, माग्छ जस्तो लाग्छ तपाईँलाई?
वर्तमान सरकारले कसको काम भएन भनेर भनेको छ, त्यो मलाई जानकारी छैन। तपाईँहरूको मिडियामा आउने कुराहरू नि यस्ता कसले गर्यो गरेन भन्ने कुरा, त्यो कति काम कुन मन्त्रीजीले हिजो सम्पन्न गर्नुभयो गर्नु भएन यो कुरा त कामले बताइरहेको छ। यसमा मेरो कुनै टिका टिप्पणी छैन। काम गर्न नसकेका कारणले हटाएको हो अथवा चाहिँ नै हाम्रो पार्टी ठुलो भयो, विशाल भयो, हामी सङ्ख्या संसदमा पनि ठुलो भयो र जिम्मेवारी दिउँ अरूलाई, फेरबदल गरौँ र योभन्दा राम्रो अर्को हुन्छ कि भनेर पनि गरेको हो कि के हो, त्यो त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोध्यो भने थाहा हुन्छ।
जस तपाईँहरूले चाहिँ अवलोकन गर्न सक्नु भएको छैन, के कारणले भने तपाईँहरू आफै रहस्यमयमा हुनुहुन्छ।
होइन, त्यस्तो रहस्यमय पनि केही छैन र विगतमा पनि यस्ता अभ्यास भएर आएका हुन्, अहिले पनि त्यस्तो अभ्यास भएको छ। त्यो नितान्त मन्त्रीहरू छान्ने काममा चाहिँ सम्मान्य प्रधानमन्त्रीलाई हाम्रो सचिवालयले जिम्मा दिएको छ। हाम्रो संविधानले पनि त्यो अधिकार उहाँलाई प्रदान गरेको छ। यसर्थ मैले सम्मान्य प्रधानमन्त्रीज्यूको कामलाई मेरो कुनै पनि टीका टिप्पणी छैन।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।